नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। आज हाम्रो माझ तपाईँलाई सन्देश दिनुको निम्ति बोलाएका छौँ युवा नेता स्याङ्जा जिल्लाका नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव र पूर्व रोटरी क्लब वालिङका अध्यक्ष राजेन्द्र डुम्रेजी। राजेन्द्रजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद हेमन्तजी।
राजेन्द्रजी, अहिले वास्तवमा तपाईँ पनि अहिले बिमारीबाट उब्रँदै हुनुहुन्छ, ठिक हुँदै हुनुहुन्छ र ठिक भएर अहिले जस्ट हाम्रो न्युजमा तपाईँ आउनुभयो, हामी न्युजलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तर अहिले नेपाल कम्युनिस्ट पार्टीको भिजन पार्टीमा जहाँ तपाईँहरूको दुईटा पार्टी अलग भएपछिको समस्या अहिले स्याङ्जा जिल्लामा के कस्तो अवस्था छ त्यो विषयलाई बताइदिनुहोस्।
धन्यवाद हेमन्तजी। अहिले खास गरी नेकपा एमालेको जुन माधव नेपाल समूह अलिकति पार्टीबाट बाहिरिएर अर्को पार्टी गठन गरिसकेपछि त्यसको देशव्यापी रूपमा एकदमै बढी खास गरी सरकारमा प्रतिनिधित्व हुँदाखेरिमा बढी चर्चा भए पनि अहिले स्याङ्जा जिल्लामा यसको प्रभाव अत्यन्त न्यून रहेको छ। स्याङ्जा जिल्लामा जिल्ला कमिटी निर्माण गरेको भए पनि केही वडाहरूमा उहाँले सक्रियता देखाउनु भएको छ, तर पार्टी विभाजनको हकमा यो अत्यन्तै न्यून छ। यसलाई हामीले अन्य पार्टीहरूको एकतासँग हामीले क्षतिपूर्ति गरेका छौँ।
राजेन्द्रजी, अहिले तपाईँहरूले खास तौरमा तपाईँ रोटरीको अध्यक्ष हुँदाखेरि जो एउटा डायलिसिसको बहुत ही महत्त्वपूर्ण तपाईँले वालिङमा डायलिसिस हुने भन्ने खबर भएको छ भन्ने खबर आएको छ, यो विषयमा कतिको तपाईँहरूको महत्त्वपूर्ण भूमिका थियो यो पनि बताइदिनुहोस्।
यो डायलिसिस खास गरी हामीले स्याङ्जा जिल्लामा विशेषतः अहिले त बरु जिल्ला सदरमुकाममा पनि दुईवटा मेसिन सञ्चालनमा आएका छन्। हामीले 2019मा यो प्रोजेक्ट सुरु गर्दाखेरिमा यो स्याङ्जा जिल्ला र दक्षिण पर्वतको क्षेत्रमा हामीले बिरामीहरूको नर्मल सर्वे गर्दाखेरिमा हामीले के भेट्टाएका थियौँ भने डायलिसिस गर्नको निम्ति पोखरा अथवा बुटोलसम्म धाउनुपर्ने एकदमै बाध्यात्मक अवस्था, त्यो पनि आर्थिक रूपमा अत्यन्तै समस्या भएका बिरामीहरू बेसी मात्रामा यो किडनी फेलरको रूपमा चाहिँ त्यस्ता बिरामीहरू बेसी हुने र उनीहरू यो डायलिसिस गर्नको निम्ति एकदमै कष्टकर भइरहेको समस्या चाहिँ हामीले सर्वे गर्दाखेरिमा हामीले पाएका थियौँ। र सामान्यतः हजुरलाई मैले जानकारी गराउँ, त्यति बेला हामीले ऱ्यान्डम सर्वे गर्दाखेरिमा पनि एक वर्षमा यस क्षेत्रबाट डायलिसिसको निम्ति पोखरा तथा बुटोलतर्फ जानको निम्ति यातायात खर्चमा मात्रै वर्षको 25 करोडभन्दा बेसी लाग्ने खालको अनुमान गरिसकेपछि हामीले खास गरी रोटरी क्लब अफ वालिङको सक्रियतामा वालिङले पहल गरेर हामीले यस क्षेत्रमा डायलिसिस सेन्टर सञ्चालन गर्यौँ भने बिरामीहरूले सहज रूपमा सेवा पाउँछन् भन्ने उद्देश्य राखेर सन् 2019बाट हामीले यो प्रोजेक्टको चाहिँ सुरुवात गरेका थियौँ। यसको निम्ति हामीले बुटोल स्थित गौतम बुद्ध सामुदायिक मुटु हस्पिटललाई हामीले विशेष गरी अनुरोध गऱ्यौँ, किनकि यो रोटरीले यसमा फन्डिङ मात्रै गरेको छ, आर्थिक रूपमा सहयोग मात्रै गरेको छ, किनकि यो सञ्चालन प्रक्रिया भनेको अत्यन्तै जटिल, अत्यन्तै झन्झटिलो, यो अत्यन्तै गाह्रो विषय पनि हो, किनकि यसको एकचोटि स्थापना गर्ने भन्दा पनि यसलाई निरन्तर सञ्चालन गर्ने कुरा सबैभन्दा ठुलो चुनौतीको विषय रहन्छ। यो सञ्चालन गर्नको निम्ति हामीले गौतम बुद्ध सामुदायिक हस्पिटल र त्यहाँ हस्पिटलका अध्यक्ष एजाज आलमसँग सम्पर्क गरिसकेपछि ठिक छ तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस् भनिसकेपछि हामीले रोटरी इन्टरनेसनलमा खास गरी रोटरी फाउन्डेसनमा हामीले चाहिँ आर्थिक सहयोगको निम्ति पनि अपिल गऱ्यौँ र यसमा अहिले हामीले रोटरी क्लब अफ वालिङको तर्फबाट 60 लाख, यसै गरी रोटरी बुटोल सेन्टर बुटोलको तर्फबाट 1.5 करोड र टोटल बजेट चाहिँ खास गरी हामीले 5.5 करोड रुपियाँ चाहिँ रोटरी फाउन्डेसनले एकमुष्ट रूपमा यो डायलिसिस सेन्टरलाई सहयोग गरेको छ भने त्यो बाहेकका अन्य सम्पूर्ण खर्चहरू चाहिँ गौतम बुद्ध सामुदायिक मुटु हस्पिटल आफैले खर्च गर्ने गरी सञ्चालनमा आएको छ र यो चाहिँ हामीले अस्ति माघ 1 देखि सेवा सुरु गरिसकेका छौँ। यसका बाह्य पक्षहरू अझै पनि हामीले निर्माण गर्दैछौँ, तर पनि बिरामीहरूलाई यो लकडाउन अहिले पछिल्लो समय यो कोभिडको कारणले पनि बाहिर जान समस्या परिरहेको सन्दर्भमा यो छिटै सञ्चालन होस् भनेर हामीले माघ 1 देखि चाहिँ सेवा सुरु गरेका छौँ। सर,
राजेन्द्रजी, अहिले खास तौरमा ओमिक्रोनको जो बिमारी बढेको छ, प्रत्येक पालिकामा फ्याटफुट 1 2 1 2 गरेर तपाईँको स्याङ्जामा पनि देखा परेको छ र ओमिक्रोनसित खास तौरमा बच्नको निम्ति के कस्तो तपाईँहरूको तयारी छ? तपाईँहरूको के अब जहाँ तक अब सत्ता पक्षै हुनु पर्यो, नगरपालिका तपाईँहरूकै पक्षमा पनि छ भने तपाईँहरूले आफ्नो पार्टीले के तयारी गर्दै हुनुहुन्छ?
अहिले खास गरी यो कोभिडको तेस्रो लहरसँगै ओमिक्रोनको जुन प्रभाव बढिरहेको छ यसले धेरैभन्दा धेरैलाई अत्यन्तै पहिला अलिकति सुस्त गतिमा चलेको थियो भने यो अहिले बिरामीहरू नर्मल सिम्टम देखिन साथ यसमा चाहिँ हामीले कोभिड चेक गराउँदाखेरिमा पोजिटिभ पाइएको छ। यसमा हामीले अहिले सतर्कता र सचेतना नै मात्रै अहिले सञ्चालन गर्न सक्ने, यसमा खास गरी बिरामीहरूलाई धेरै यसको अलिकति अब स्वभावैले कोभिड भनिसकेपछि यो नकारात्मक त हुने भयो, तर अघिल्लो दोस्रो लहरको अत्यन्तै कष्टकर अवस्था जुन रहेको थियो त्योभन्दा अलिकति थोरै सहज, किनकि अक्सिजन नै तत्काल चाहिहाल्ने अवस्था अहिले नभएको कारणले बिरामीलाई थोरै सहज जस्तो देखिए पनि धेरै बिरामीहरू यसबाट पीडित हुँदाखेरिमा शारीरिक रूपमा अत्यन्तै अस्वस्थ अवस्था, एकदमै गाह्रो अवस्था चाहिँ यसले बनाएको छ। र यसलाई सतर्कता अपनाउनको निम्ति खास गरी बेसीभन्दा बेसी भिडभाड नगर्नेदेखिका जनसचेतनाका विषय बाहेक अरू धेरै विषय चाहिँ अहिले तत्काल सञ्चालन गर्न सकिरहेको छैन, किनकि यो स्वभावैले हामीले यस्ता रोगहरू हामी पहिला तयारी गर्न नपाउँदै यो रोग आएको कारणले पनि यसको सिम्टम पनि विशेष गरी कसै जस्तै अघिल्लो फेजमा अक्सिजनदेखि लिएर अन्य सामग्रीहरू जुटाउनेतर्फ ध्यान केन्द्रित हुन्थ्यो भने यति बेला यो रोगसँग बच्ने कसरी भन्ने बाहेक सचेतना र सतर्कता बाहेक अरू विषयमा चाहिँ हामीले त्यति धेरै ध्यान पुर्याउन सकेका छैनौँ, किनकि यो स्वास्थ्य मापदण्डहरू हेर्दाखेरिमा पनि यो रोग कसरी सर्छ भन्ने कुरामा एकदमै सम्पर्कमा नभएका व्यक्तिहरू पनि यसबाट प्रभावित भइरहेका छन् भने त्यो सम्पर्कमा आएको व्यक्तिहरू चाहिँ अत्यन्तै धेरै प्रभावित भएका छन्। त्यसैले राज्य स्तरबाट यसलाई बेसीभन्दा बेसी बिरामीहरूलाई सचेतनादेखि लिएर अन्य विषयहरूलाई ख्याल गर्नको निम्ति हामीले पहल कदमीको निम्ति खबरदारी गरेका छौँ। र पनि अहिले यो सङ्क्रमणबाट आफू जोगिने र जनतालाई जो व्यक्तिगत रूपमा सचेतना गराउँदै जोगाउनु बाहेक अरू त्यस्तो खासै धेरै विकल्पहरू अहिले देखिएका छैनन् सर। यो हाम्रो निम्ति पनि दुर्भाग्य भन्नुपर्छ।
बिल्कुल राजेन्द्रजी, अहिले तपाईँ खास रूपमा युवा नेता र उभ्रदै हुनुहुन्छ र तपाईँले अब आउने टाइममा तपाईँलाई काफी चुनौती पनि छ र इम्तिहान पनि छ र तपाईँको क्षेत्रमा अब आउने समयमा यदि सत्ता तपाईँको आउँछ भने तपाईँले आफ्नो क्षेत्रमा के के काम गर्न तपाईँलाई बाँकी छ र तपाईँको महत्त्वाकांक्षा या भिजन के छ या उद्देश्य के छ आफ्ना क्षेत्रलाई लिएर, त्यो पनि केही उद्देश्य यहाँ यो बाँकी छ र यो हाम्रो एउटा आकांक्षा छ या हाम्रो प्लानिङ छ, त्यो विषयलाई बताइदिनुहोस्।
अब खास गरी अहिले यो नेपालको अहिलेको अवस्था चाहिँ निर्माणको चरण नै छ। सबै क्षेत्रमा जताततै कहाँबाट के सुरु गर्ने भन्ने कुराको नै अस्तव्यस्त अवस्था छ। स्थानीय सरकार बनिसकेपछि केही पालिकाहरूमा अलिकति संरचनागत रूपमा सुरुवात गर्ने कामहरू चाहिँ भएको छ। तथापि हामीले यस क्षेत्रमा खास गरी वालिङ पेरिफेरी स्याङ्जा जिल्लाभित्र हेर्दाखेरिमा यहाँका एक दुईवटा पालिकाहरू, खास गरी हामीले कालीगण्डकी गाउँपालिका हेऱ्यौँ भने, अनि आँधीखोला गाउँपालिका हेऱ्यौँ भने, फेदीखोला गाउँपालिका हेऱ्यौँ भने, यी गाउँपालिकाहरूले अलिकति आफ्नो पूर्वाधार निर्माणको विकासको चरणमा आफूलाई योजनाबद्ध रूपमा सञ्चालन गर्ने र विकासका निर्माणलाई पनि प्राथमिकतामा कसरी अगाडि बढाउने भन्ने कुरासँग चाहिँ जनतासँग जोडिएर कार्यक्रम बनाएको देखिन्छ। बाँकी पालिकाहरूमा त्यो समस्या देखिन्छ। र वालिङको सन्दर्भमा हजुरले जे विषय उठाउनु भएको छ, वालिङमा हामीले अहिले पनि खास गरी विगत 4-4.5 वर्ष यो स्थानीय सरकारले व्यतीत गरिसक्दाखेरिमा हामीलाई अत्यन्तै नमिठो अनुभव छ। किनभने वालिङ नगर हिजो 2054मा स्याङ्जा जिल्लामा सबैभन्दा पहिला निर्माण भएको नगरपालिका हुँदाहुँदै पनि यसका पूर्वाधारहरू आफूले आफ्नो व्यक्तिगत तयारी गर्नु नपर्ने अवस्थामा पनि थुप्रै खालका विकास निर्माण र जनतासँग जोडिएका कामहरू गर्न सक्ने अवस्था गर्न सकिन्थ्यो। ती क्षेत्रमा चाहिँ नगरपालिकाले ध्यान दिन नसकेको देखिन्छ। यो 4.5 वर्ष ती कुनै पनि क्षेत्र चाहिँ छोएको देखिँदैन। हामीले शिक्षा क्षेत्र हेऱ्यौँ भने त्यो शिक्षा क्षेत्रमा प्लान बनाएर, योजना बनाएर हामीले सर्वसाधारण विद्यार्थीहरू जो सामुदायिक रूपमा पढिरहेका छन् उनीहरूको व्यवस्थापनलाई, उनीहरूलाई व्यवस्थित रूपमा अलिकति योजनाबद्ध रूपमा सिकाइलाई व्यवस्थित बनाउने कुरा, विद्यालयलाई व्यवस्थित बनाउने कुरा, त्यहाँका योजनाहरूलाई व्यवस्थित बनाउने कुरामा एकदमै आँखा चिम्म गरेर नगरपालिकाले काम नगरेको देखिन्छ। यसै गरी भौतिक पूर्वाधारतर्फको विकास हेर्ने हो भने पनि हामीलाई जे जे आवश्यक पर्ने हो, सामान्य खालको प्रारम्भिक चरणमा आवश्यक पर्ने पूर्वाधारका क्षेत्रहरूमा पनि ध्यान दिन सकेको देखिँदैन। विगतमा बनेका संरचनाहरूलाई व्यवस्थित गर्न सकेको देखिँदैन। र अहिले हामीले अर्को जुन स्वास्थ्यको पक्ष छ, यो स्वास्थ्यको पक्ष पनि हामीले नयाँ बनेका पालिकाहरूले बरु स्वास्थ्यलाई अलिकति व्यवस्थित बनाएको देखिन्छ। हामीसँग पहिला नै प्राथमिक स्वास्थ्य केन्द्र एउटा रहेको थियो, त्यसलाई पनि अझै राम्रोसँग व्यवस्थित गर्दै हस्पिटलको तयारी गर्नुपर्नेमा यो स्वास्थ्य क्षेत्र एकदमै हाम्रो वालिङमा चाहिँ प्रमुख समस्या बनेर रहेको देखिन्छ। किनभने वालिङ हामीले सबैतिरबाट हेर्दाखेरिमा बसाइसराईदेखि लिएर धेरै रूपबाट वालिङलाई चाहिँ एउटा नयाँ सहरको रूपमा विकास गर्न सक्ने एउटा अवस्था रहेको थियो। त्यो अवस्था अहिले हामीले चाहिँ चुकाएका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले अलिकति स्वास्थ्य र शिक्षालाई राम्रोसँग ध्यान नदिने हो भने यहाँको बसाइसराईलाई हामीले रोक्न नसक्ने र बाहिरको बसाइसराईलाई ल्याउन नसक्ने जुन प्रमुख समस्या रहेको छ, अहिले वालिङको प्रमुख समस्या यही हो। र हामीले भोलि आफ्नो योजना आफ्नो काम गर्दाखेरिमा पनि यो दुईटालाई प्राथमिकतामा राखेर हामीले यहाँको प्रमुख भनेको जुन पर्यटनको क्षेत्र, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटनको जुन प्रमुख क्षेत्र छ, यो क्षेत्रलाई पनि हामीले योजनाबद्ध रूपमा अगाडि बढाउन सक्छौँ। किनकि हामीसँग लगभग आधा दर्जनभन्दा बेसी होमस्टेहरू एकदमै व्यवस्थित रूपमा सञ्चालन गर्न सक्ने र तयारी अवस्थामा रहेका होमस्टेहरू छन्। हामीसँग सांस्कृतिक पूर्वाधारहरू छन्, धार्मिक पूर्वाधारको पूर्वाधारहरू छन्, पर्यटकीय स्थलहरू छन्, तिनीहरूलाई विकासको एउटा प्रमुख मापदण्ड बनाउँदै विशेषतः स्वास्थ्य र शिक्षा यो दुईटा क्षेत्रलाई व्यवस्थापन गर्नुपर्ने अहिलेको प्रमुख प्रमुख आवश्यकता छ र यो दुईटा क्षेत्रमा हामीले काम गर्न सक्यौँ भने, यसलाई व्यवस्थित गराउन सक्यौँ भने वालिङ चाहिँ एउटा उदाउँदो सहरको रूपमा, नयाँ सहरको रूपमा विकास गर्न सकिन्छ। हामीले त्यही रूपमा हाम्रो मोडेल अगाडि सार्नेछौँ र विकासको योजनामा यो दुईटालाई प्राथमिकतामा राखेर एउटा नवीन सहरको रूपमा वालिङलाई स्थापित गर्नेतर्फ हाम्रो प्रयास रहनेछ।
राजेन्द्रजी, बिल्कुल अत्यन्त वालिङको विषयलाई तपाईँले बताउनु भयो, तर तपाईँको सरकार रहँदाखेरि वालिङलाई नै उत्कृष्ट मेयरको रूपमा तपाईँहरूले चाहिँ अवार्ड दिनुभएको छ त।
अब यो अवार्ड भन्ने कुरा यो प्राविधिक विषय रहने गर्दछ। यसमा खास गरी हामीले अघिल्लो चरणको जुन कोभिडको सङ्क्रमण थियो, कोभिडको सङ्क्रमणको कालमा यहाँको स्थानीय सरकारसँग हामीले जुन एउटा साझेदारी गरेर यहाँका सङ्घ संस्था, यहाँका सबै दलहरू सबै साझेदारी गरेर जुन पहिलो चरणको कोभिडको विरुद्ध हामीले एउटा सफलता, एउटा जित्नको निम्ति हामीले जुन एउटा सफलता हासिल गऱ्यौँ, त्यो चाहिँ त्यति बेला यहाँको स्थानीय सरकारले राम्रो काम गरेको कारणले त्यो कुरालाई राम्रोसँग व्यवस्थापन क्वारेन्टाइनदेखि लिएर अन्य विषय चाहिँ व्यवस्थापन गर्न सफल भएको कारणले चाहिँ त्यति बेला सम्मान गरेको थियो। अर्को त्यति बेला अलिकति भ्रम पनि के फैलाइएको छ भने त्यो नेपाल सरकारले चाहिँ सम्मान गरेको होइन। यहाँलाई जानकारीको लागि त्यति बेला चाहिँ यो नगरपालिकाहरूको एउटा सङ्गठन छ, छाता सङ्गठन, त्यो छाता सङ्गठनले चाहिँ सम्मान गरेको, भलै त्यो सम्मान चाहिँ यो नगरपालिकाको हकमा चाहिँ त्यो नाजायज छैन, त्यसो भन्न हामीले सक्दैनौँ, किनकि त्यति बेला विभिन्न विधाहरूबाट, विभिन्न सेक्टरहरूबाट नगरपालिकाहरू सम्मानित भएका थिए। त्यसमध्ये यो जुन दैवी प्रकोप नियन्त्रणमा चाहिँ वालिङ नगरपालिकाले विशेष भूमिका निर्वाह गरेको भनेर त्यो खटाइ चाहिँ हामीले यो कोभिडको बेलामा चाहिँ मेयर साहबको खटाइ, त्यो नगरपालिकाको खटाइ र यहाँका सबै स्थानीय यहाँका जनता, यहाँका सङ्घ संस्थाहरू, पार्टी, राजनीतिक दल सबैले गरेको सहयोगको कारणले त्यो परिणाम प्राप्त भएको। त्यसको निम्ति हामीले पनि उहाँलाई बधाई दिएका छौँ। राम्रो कामको निम्ति हामीले राम्रो प्रशंसा नै गर्नेछौँ। तर पनि विकास निर्माणको सन्दर्भमा यहाँको स्थानीय विकासको सवालमा भोलिसम्म दूरगामी महत्त्व राख्ने क्षेत्रहरू र यहाँको शिक्षा, स्वास्थ्य लगायतका प्रारम्भिक रूपमा हामीले जनतालाई जुन क्षेत्रबाट, जुन तहबाट सेवा पुर्याउनु पर्ने हो, त्यो पुर्याउनु पर्ने तहमा चाहिँ वालिङ नगरको आँखा जान सकेन, जसको कारण अघि मैले भनेका विषयहरू चाहिँ छायामा पर्न गएर वालिङ नगर हामीले बनाउन सक्ने सहर हुँदाहुँदै पनि यहाँको आन्तरिक द्वन्द्वको कारणले यी विभिन्न समस्याहरूमा उल्झनमा परेको कारणले वालिङ नगर चाहिँ नगरको रूपमा स्थापित गर्न सकेनौँ। यसमा हामी चाहिँ दुखी छौँ।
राजेन्द्रजी, पूर्व मन्त्री र सांसद पद्म अर्यालजीले खास तौरमा सुन्तलालाई महत्त्वपूर्ण भन्नुभएको छ। सुन्तलालाई, हाम्रो स्याङ्जाको सुन्तलालाई यति व्यवस्थित गरेर हामीले बाहिर व्यवस्थापन या व्यापार गर्न सक्यौँ भने धेरै उन्नति कृषि क्षेत्रमा सकिन्छ भन्ने उहाँको एउटा भनाइ छ। तपाईँको क्षेत्रमा सुन्तला खेती हो के कस्तो अवस्था छ?
खास गरी पद्माजी मन्त्री भइसकेपछि यहाँको हाम्रो सांसद उहाँ मन्त्री कृषि मन्त्री भइसकेपछि भूमि व्यवस्था पछि चाहिँ कृषि मन्त्री भइसकेपछि स्वभावैले उहाँले यस क्षेत्रको विकासको निम्ति थुप्रै खालका योगदानहरू चाहिँ पुर्याउनु भएको छ। त्यसको प्रभाव भनेको जस्तै स्याङ्जा जिल्ला भैँसी जोनको रूपमा, यसै गरी स्याङ्जा जिल्ला चाहिँ कागती जोनको रूपमा, सुन्तला जोनको रूपमा, अनि यो मसला जन्ने जोनको रूपमा, यी विभिन्न अदुवा जोन, यो थुप्रै खालका जोनहरू को रूपमा स्याङ्जा जिल्लालाई लगेर अलिकति गर्न खोज्ने किसानहरूलाई र यहाँको उत्पादनलाई चाहिँ व्यवस्थित बनाउनुको निम्ति थुप्रै प्रयासहरू भएको देखिन्छ। तर त्यो प्रयासलाई स्थानीय तहले आफू अनुकूल चाहिँ प्रयोग गर्न नसक्दाखेरिमा अलिकति समस्या भएको देखिन्छ। जुन स्थानीय तहले त्यसलाई आफू अनुकूल प्रयोग गर्न सके उनीहरू चाहिँ अहिले समृद्धिको निम्ति त्यही कृषि पेसालाई पनि आत्मनिर्भरताको क्षेत्रमा अगाडि लगेर राम्रो काम गरिरहेका छन्। पुतली बजारले सुन्तलामा एकदमै राम्रो काम गरिरहेको छ। यसै गरी कालीगण्डकीले त्यहाँको मसला जन्ने र फलफुलमा चाहिँ त्यहाँ आफूले काम गरिरहेको छ। गल्याङले भैँसी दुध उत्पादनको निम्ति चाहिँ श्वेत सिटी भनेर उनीहरूले घोषणा नै गरेर त्यहाँ चाहिँ थुप्रै खालका गाई भैँसीका बाख्राका कार्यक्रमहरू त्यहाँ सञ्चालन गरिएका छन्। ती सबै कार्यक्रमहरूलाई वालिङ नगरभित्र अलिकति द्वेषपूर्ण रूपमा जनप्रतिनिधिहरूको एउटा मनमुटाव एक ठाउँमा बसेर विकास निर्माण साझा हो भन्ने कुराको दृष्टिकोण बनाउन नसक्दाखेरिमा त्यो सबै कुराको ग्यापिङ चाहिँ वालिङमा रहेको हामीले महसुस गरेका छौँ। जनताको पनि त्यो खालको बुझाइ छ, किनकि जसले किसान गरिरहेको छ, कृषि पेसा गरिरहेको छ, त्यो कृषि पेसा गरिरहेको किसान गरिरहेको कृषकले चाहिँ आफूले अनुभूति गर्ने गरी सरकारले मलाई उत्प्रेरणा दिएको छ, मलाई अलिकति योतर्फ काम गर्नको निम्ति केही प्रोत्साहन गरेको छ भन्ने कुराको भूमिका चाहिँ यहाँका नगरवासीले अनुभव गर्न नपाउनु चाहिँ यो हाम्रो निम्ति चाहिँ दुर्भाग्य अवस्था बनेको छ। सम्भावनाको निम्ति थुप्रै ढोकाहरू चाहिँ खुलेका छन्।
बिल्कुल राजेन्द्रजी, अहिले खास तौरमा देश विदेशमा रहेका, खास तौरमा स्याङ्जा लगायत पुरै नेपालबाट विदेशमा रहेका दाजुभाइहरू तपाईँका जो नेपालमा रहन त चाहन्छन्, बस्न त चाहन्छन्, तर कहीँ न कहीँ रोजगारले उहाँलाई बाध्यता छ विदेशिनु र उहाँलाई सबैलाई समेटेर केही सानो सन्देश दिनुहोस्।
मैले सर्वप्रथम हेमन्तजी मार्फत यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि मेरा विचारहरूलाई यहाँले सम्प्रेषण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। मैले विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू जो आफ्नो पेसाको निम्ति, रोजगारको निम्ति, परिवार पाल्नको निम्ति र विभिन्न आफ्नो शैक्षिकदेखि लिएर अन्य विभिन्न विषयहरूको निम्ति देशमा रहन नसकेर विदेशमा रहनुभएको छ, यहाँहरूले त्यहाँ कमाएका सिपहरूलाई, त्यहाँ आर्जन गरेका यहाँहरूको विधागत दक्षतालाई चाहिँ नेपालमा प्रयोग गर्नको निम्ति एउटा वातावरण निर्माण गर्ने, वातावरण निर्माणको निम्ति एउटा चाहिँ तह बनाउनको निम्ति हामी प्रयत्नरत छौँ। हामीले चाहेको साँच्चै अब हामीले चाहेको चिज पनि के हो भने अब बाहिर जो यहाँबाट एउटा दक्ष जनशक्ति बाहिर गइरहेको छ, त्यो दक्ष जनशक्तिलाई नेपाली भूमिमा भित्र्याएर उहाँहरूको सिप र कौशललाई प्रयोग गरेर नेपाललाई अब हामीले एउटा विकासको नयाँ मोडमा लैजानु पर्दछ भनेर हिजो सुखी नेपाल र समृद्ध नेपालीको जुन सपना हामीले बोकेका थियौँ, त्यो सपना अनुकूल हामीले यहाँका योजनाहरूलाई तपाईँहरू समक्ष लैजानेछौँ। म अनुरोध के गर्न चाहन्छु भने यहाँहरू जो साँच्चै नेपालमा आएर म केही गर्न चाहन्छु भनेर जो योजना बनाउनु भएको छ, यहाँहरूले सम्पर्क गरेर अलिकति ग्रुप बनाएर ग्रुपमा काम गर्ने उद्योगदेखि लिएर लघु उद्योगदेखि लिएर कृषिदेखि लिएर विभिन्न क्षेत्रहरूमा, पर्यटनदेखि लिएर विभिन्न क्षेत्रहरूमा यहाँ अहिले पनि थुप्रै सम्भावनाहरू छन्, अहिले पनि काम गर्न सक्ने थुप्रै आधारहरू छन्। यहाँहरूले अलिकति सङ्केत दिनुभयो भने यहाँ भूमिका बनाउने, यहाँ कुन कुन क्षेत्रमा कस्तो खालको लगानी गर्दाखेरिमा त्यो लगानी सुरक्षित बन्न सक्छ र हामी यहाँ आत्मनिर्भरता सहित एउटा समृद्धिको यात्रामा जान सक्छौँ भन्ने कुराको दिशानिर्देश गर्नको निम्ति हामीले सजेस्ट गर्न सक्छौँ। यहाँहरू त्यस्तो मैले सबैलाई नेपाल आउनुको निम्ति अनुरोध गर्न चाहन्छु र कोही इच्छुक, तत्काल इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आएर के कुन कुन ठाउँमा कुन पेसा व्यवसाय कसरी सञ्चालन गर्दाखेरिमा बेटर हुन्छ भन्ने कुरामा चाहिँ हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा सल्लाहमा सम्पर्कमा रहेर यहाँहरूलाई सजेसन दिनको निम्ति र नेपाल भित्राउनुको निम्ति हामी आतुर छौँ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो राजेन्द्र डुम्रेजी र नेपाल स्याङ्जा नेपाल कम्युनिस्ट पार्टी एमालेका स्याङ्जाका सचिव र उहाँ जो छ युवा नेता हुनुहुन्थ्यो र हामीले फेरि हाम्रो एनबिआई न्युजलाई उहाँले किम्ती समय दिनुभयो। हामीले फेरि बोलाउने बाचा सहित अहिले हामी बिदा लिन्छौँ। राजेन्द्रजी, हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सहित अहिले हामीले बिदा लिन्छौँ र हामी फेरि मिल्ने वाचा सहित अहिले हामीले बिदा लियौँ। हस्त नमस्कार।
हस्, धन्यवाद। हस्, हुन्छ।